नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुन 16 र आज जुन 16मा चाहिँ हामी मार्केटमा 6 पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। With 4 work volume, 4 work volume चाहिँ यो फेजमा चाहिँ मार्केटले लगभग एभरेज भोल्युम बनाइरहेको चाहिँ छ 4 वर्कको है। भोल्युममा त्यस्तो नोटिसेबल चेन्जेसहरू चाहिँ छैन र इन्डेक्समा नि त्यस्तो ठुलो नोटिसेबल चेन्जेसहरू चाहिँ छैन। आज इनिसियल फेजहरू मार्केटमा केही सडन स्पाइक ड्रप चाहिँ देखियो है, सार्प ड्रपहरू चाहिँ देखियो र त्यही ड्रपहरूलाई नै रेस्पेक्ट गर्दै आज दिनभरि मार्केट लगभग सिमिलर लेभलहरूमा चाहिँ बस्यो है। धेरै फ्लक्चुएटहरू गर्न सकेन है। इनिसियल फेजमा जति खस्यो खस्यो, त्यो पछि चाहिँ कम्प्लिट साइडवेज मार्केटहरू चाहिँ देखियो। यसलाई हामीले त्यस्तो मार्केटहरूमा चाहिँ एक्टिभिटीहरू लो भइरहेको है, खासै इङ्गेजमेन्टहरू चाहिँ अलिक घटिरहेको त्यस्तो चाहिँ मान्न सकिन्छ है। र धेरै मान्छेहरू चाहिँ पार्टिसिपेट गर्न अलिकति नखोजिरहेको, पार्टिसिपेसन चाहिँ लो भइरहेको मान्न चाहिँ सकिन्छ। विथ लो भोल्युम आज इन्डेक्स वाइज कुराहरू गर्छौँ भनेपछि पनि सेम इन्डेक्सलाई नै रेप्लिकेट गर्ने तरिकाको सब इन्डेक्स चाहिँ भएको छ है। कुनै पनि त्यस्तो नोटिसेबल गेनहरू गर्ने र नोटिसेबल लस गर्ने इन्डेक्सहरू चाहिँ भएको छैन। सबै सेम इन्डेक्सलाई नै रेप्लिकेट गर्ने तरिकाको है, नेप्से इन्डेक्सलाई नै रेप्लिकेट गर्ने तरिकाको सब इन्डेक्सहरूको प्ले चाहिँ भएको छ। आज हामी के ढिलो नगरेर चाहिँ नेप्सेको एनालिसिस गरौँ है, अनि युट्युब कमेन्ट सेक्सन पढौँला र टप टर्नओभरहरूको चाहिँ कुराहरू चाहिँ गरौँला है। र फर्स्ट एन्ड फरमोस्ट है इन्डेक्सहरूको कुराहरू चाहिँ गरौँ। सबै स्टकहरूको है, सबैको ट्रेन्डहरू डिसाइड गर्ने चाहिँ इन्डेक्सले नै हो। सो इन्डेक्स राम्रो नहुँदासम्म चाहिँ हामी धेरै जसो है मेजोरिटी स्टकहरूमा चाहिँ प्रोफिटहरू कमाउन है, मार्केटहरूमा चाहिँ अलिकति राम्रो कमाउन चाहिँ गाह्रो हुन्छ है। सो अहिले मेजोरिटी हामीले इन्डेक्सहरू कुराहरू चाहिँ गर्छौँ है। र इन्डेक्स चाहिँ अहिले अलिकति स्ट्रगलिङ फेजमा चाहिँ छ। स्ट्रगलिङ मतलब अब एकदम म्यासिभ ड्रप हुने होइन कि छोटो टाइममा अलिकति ठुलो राइजहरू चाहिँ आउन गाह्रो हुने फेजमा चाहिँ छ है। अब ठुलो राइजहरूको प्रिपरेसन चाहिँ अभियसली पनि हो है, बट राइजहरू आइहाल्ने है त्यस्तो हामीले अहिलेको फेजहरूबाट त्यस्तो क्लियर इन्डिकेसनहरू चाहिँ पाइरहेको छैनौँ। हामीले सपोर्ट लेभलहरू चाहिँ हेर्ने नै हो है जहिले पनि। अब अहिलेको कुराहरू गर्छौँ भने लास्ट हाम्रो हायर लो है, सानो भयो भने एउटा हायर लो क्रिएट गरेको फेजहरू भनेको के छ, लास्टमा 2670 80को लेभलहरू नै छ। र यही डोजी क्यान्डल है लास्टमा मे 5 एकदम पहिलाको एउटा क्रिटिकल डे नै हो है। क्रिटिकल क्यान्डलहरू नै बनाएको दिन चाहिँ के थियो, मे 5 क्यान्डल हो है। र मे 5 क्यान्डलको बडी है त्यही नै अहिलेको लागि क्रिटिकल लेभल चाहिँ हुन्छ। टेक्निकल पर्सपेक्टिभले कुराहरू चाहिँ गरिरहेको छु है। मे 5 क्यान्डलको बडी नै क्रिटिकल बडी, सकेसम्म यो लेभलहरूमा मार्केटहरू बसिरहेको छ भनेपछि चाहिँ लगभग अलिकति बायर साइड नै छ है। हामीले केही तरिकाको डिमान्ड नै हेर्न सकिन्छ, बायरहरूको फेरि पनि आउँछ यो लेभलहरूबाट, फेरि पनि मार्केटहरू चाहिँ केही पुस गर्छ भनेर चाहिँ होपहरू गर्न सक्ने लेभल भनेको लास्ट इयर मे 5 क्यान्डलको बडीमा इन्डेक्स रहँदासम्म मात्रै हो है। योलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ मार्केट केही सानो समयको लागि चाहिँ अलिकति प्यानिक भइदिने है, अलिकति गाह्रो भइदिने, अलिकति होपफुल हुन नसक्ने तरिकाको मार्केटहरू चाहिँ हुन्छ। सो मे 5 क्यान्डलको बडीलाई प्रोटेक्ट गर्दासम्म चाहिँ मार्केटमा हामी होपफुल हुन सक्यो है। यतातिरबाट अब स्लाइटली केही अलिकति तलमाथि मात्रै इन्ट्राडेमा हल्का लो ब्रेक गर्छ है, इन्ट्राडेमा लो ब्रेक गर्दै फेरि माथि रिकभर गर्छ, त्यस्तो त्यस्तो केसहरू छ भने त्यो फरक कुरा भयो है, त्यसलाई त्यस्तो नराम्रो लिनु चाहिँ सकिँदैन। तर इन जेनरल यही लाइन है, यही रेन्जहरूलाई मार्केटहरू रेस्पेक्ट गरेको चाहिँ ठिक है टेक्निकल पर्सपेक्टिभले। र अहिले अनि अर्को हामी प्राइस एक्सन वाइज जान्छौँ भने चाहिँ जबसम्म मार्केटले अब पोजिटिभ सिग्नलहरू दिँदैन, बेस फर्मेसनहरू चाहिँ गर्दैन, तबसम्म मार्केटमा पार्टिसिपेसनहरू आफ्नो न्यू फन्डहरू जसले पक्रेर बसिराख्नु भएको छ त्यो न्यू फन्डहरू मार्केटमा लगाउन चाहिँ हल्का रोक्दा चाहिँ हुन्छ है। जबसम्म अहिले मार्केट सानो सानो पोइन्ट घटिरहेको छ है, बट स्टिल फलिङ फेज नै मान्न चाहिँ सकिन्छ है। एकदम म्यासिभली फल भइरहेको छ होइन, बट केही ड्रप चाहिँ सानोतिनो अभियसली भइ नै रहेको हो। स्टक वाइज अब कोही कोही स्टक डेली एक दुई मार्केट यसरी घट्दाखेरि अब सबै स्टकहरू कहिले 0.5 1% त्यस्तै 0.5 1% गर्दा गर्दै पनि अल्टिमेटली अलिकति बढी घटिसकेको चाहिँ हुन्छ है यो ट्रेन्डहरू कम्प्लिट गर्दासम्म। र जबसम्म अब अलिकति वाइजली त्यो हेर्दाखेरि है, अलिक प्राइस एक्सन वाइज नै अलिकति क्रिटिकली फलो गर्ने हो भने जबसम्म केही भ्यालिडेसनहरू चाहिँ आउँदैन, केही बेस फर्मेसनहरूको भ्यालिडेसन आउँदैन, केही हाईहरू ब्रेक गर्दैन है, एउटा रेन्जहरू क्रिएट गर्दैन, तबसम्म बचेको फन्डहरू चाहिँ नलगाउँदा बेटर देखिन्छ है। अब त्यो रेन्जहरू यतैतिर बनायो भने एकदम राम्रो है। हामीले अघिनको साइडहरूबाट हेर्दाखेरि यही रेन्जहरू एउटा क्रिटिकल लेभल, डिमान्डहरू आउन पर्ने लेभल, पहिला पनि आएको, योचोटि पनि आउन सक्ने लेभल भन्ने कुराहरू चाहिँ गरेको छ। सो यही लेभलहरूमा चाहिँ हामी डिमान्डहरू होप गर्न चाहिँ सक्छ है, बट अहिलेसम्म प्राइस एक्सनले सो गरेको चाहिँ छैन है, इन्डेक्सले देखाइसकेको चाहिँ छैन, इन्डेक्सहरू होल्ड भइसकेको चाहिँ छैन है, होल्ड हुन खोजिरहेको जस्तो है। यस्तो साइडवेज क्यान्डल र सिङ्गल डिजिट फ्लक्चुएसनहरूले यसो होल्ड भइरहेको केही सिग्नलहरू देखाउन खोजेको जस्तै गर्छ, बट कम्प्लिट साइडवेज चाहिँ भइसकेको छैन। र यो लेभलहरूमा आएर मार्केट लगभग 4-5 दिनै साइडवेज बसिने है, केही होल्ड भएको जस्तो बस्छ भने चाहिँ बल्ल केही पोजिटिभ हुन चाहिँ सक्यो। र यस्तो अब सिमिलर अब एकदम सानो एउटा रेन्जहरू क्रिएट गर्यो है, सानो भन्नाले अब 4-5 वटा क्यान्डलहरू चाहिँ सेम लेभलहरूमा नै क्लोजहरू दिन खोजिरहेको है, सेम लेभललाई नै रेस्पेक्ट गरेर हायर साइडमा क्लोजिङहरू दिइरहेको, त्यस्तो टाइपको फर्मेसनहरू यो रेन्जहरूतिर पाउँछौँ भने त्यो एकदम हाम्रो लागि पोजिटिभ कुरा चाहिँ हुन्छ सबै एङ्गलहरूबाट फेरि है। र त्यो पोजिटिभ कुरा चाहिँ भयो। एक्जिस्टिङ पोजिसनहरू अहिलेसम्म होल्ड नै जान्छ है, कोहीले अब किन बेच्नु भएको छैन है, स्टकहरू होल्ड गरिराख्नु भएको छ भने चाहिँ यतातिर स्टकहरू होल्ड नै गर्ने हो र न्यू एन्ट्रीको लागि चाहिँ त्यही सेटअपहरू चाहिँ कुर्दा बेटर। यो एउटा डिमान्डहरू आउनुपर्ने रेन्जमा चाहिँ छौँ हामी अहिले, लगभग इम्पोर्टेन्ट जोनमा छौँ, बट डिमान्ड आइसकेको केस चाहिँ छैन र यो लेभल डिमान्डहरू आइसकेको केसहरूमा चाहिँ क्यान्डलहरूले फरक नेचरहरू चाहिँ देखाउँछ, फरक तरिकाले श्रिङ्क हुन्छ र त्यो श्रिङ्क गरेको क्यान्डलहरू श्रिङ्क गरेको रेन्जहरूलाई अब अलिकति हायर साइडतिर ब्रेकआउट गर्न खोज्छ भनेपछि चाहिँ हामीले त्यो नयाँ फन्डहरूलाई चाहिँ मार्केटमा फेरि पनि लगाउन हेर्न सकिन्छ है। त्यो टाइममा नै एउटा लगाउने एउटा क्रिटिकल डे चाहिँ हुन्छ, क्रिटिकल एउटा पोइन्ट चाहिँ हुन्छ भनौँ है। सो त्यो नहुँदासम्म चाहिँ भएको क्यासहरू अलिकति होल्ड गर्दा नै अलिकति बेटर चाहिँ देखिन्छ अहिलेको पोजिसनहरूमा। इन्डिकेटर वाइजहरू खासै हेर्नु परेन है। अब हामीले ट्रेन्ड लाइनहरू तान्छ भने यहाँबाट यो ट्रेन्ड लाइन तान्न सकिन्छ, ट्रेन्ड लाइन रेस्पेक्ट गर्छ, होरिजेन्टल सपोर्टको कुराहरू गर्छौँ भनेपछि लास्ट चाहिँ यो लोहरूलाई ब्रेक नगर्दासम्म हामी केही तरिकाको एउटा हायर लोमा नै छौँ भनेर चाहिँ के गर्न सकिन्छ, अलिकति होपफुल हुन चाहिँ सक्यो है। बट मेन कुरा भनेको यो है, एउटा रेन्जहरू जहाँ गएर एउटा रेन्ज क्रिएट गर्छ, रेन्ज क्रिएट गऱ्यो भने चाहिँ हामी अलिकति पोजिटिभ हुन चाहिँ सक्यो है। बाई साइड अलिकति स्टकहरू वाच लिस्टमा सेट गर्ने, अलिकति बाईको लागि हेर्न सक्यो र रेन्जको ब्रेकआउटमा चाहिँ हामी ड्याम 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 बाई गर्न चाहिँ सक्यो। त्यो केसहरू चाहिँ अझ भइसकेको चाहिँ छैन र अलिकति वाइडर पर्सपेक्टिभले है टाइम वाइज कुराहरू गर्छौँ भने चाहिँ यो अलिकति स्ट्रगल गर्ने मन्थ चाहिँ हो है। त्यो कुरा चाहिँ बिर्सनु भएन हजुरले। क्लोजिङ लागिरहेको छ है, असारको महिना भनेको अलिकति मार्केटलाई दबाब पर्ने चाहिँ हो है। जहिले नै असारको महिनामा अलिकति दबाब पर्छ है। दबाब मतलब अब एकदम घटेर जाने होइन कि बढ्नलाई चाहिँ रोक्ने है, राम्रो डिमान्डहरू चाहिँ मार्केटहरूमा अलिकति भए पनि कम हुने, त्यस तरिकाको फेज चाहिँ यो असारको महिना चाहिँ हुन्छ। असार भर्खर स्टार्ट चाहिँ भएको छ। अब असारको अलमोस्ट 20-25 गतिसम्म जस्तोसम्म चाहिँ अलिकति स्ट्रगल गरेको जस्तो एउटा पास्ट हिस्ट्री हेर्छ भने यस्तै छ। असार भन्नु अब यो जुनको एन्ड है, जुनको एन्डहरूसम्म, असारको बिचबिचसम्म है, 20-25 गतिसम्म यस्तोसम्म चाहिँ अलिकति मार्केट स्ट्रगल गर्छ। यो टाइमहरूमा अलिकति मार्केटहरूमा ड्रपहरू आउँछ, मार्केटहरू बढ्न सक्दैन भने पनि तपाईँहरू चाहिँ त्यस्तो आत्तिन चाहिँ पर्दैन है। एउटा ट्रेन्ड नै फलो गरिरहेको मान्न चाहिँ सकिन्छ र हामी अब होपफुल हुन सक्ने। अब कोहीले पोजिसनहरू लिनुहुन्छ, अब केही सेटअपहरू बन्छ है, केही अघि नै मैले भनेको जस्तो क्राइटेरियाहरू मिट गर्छ भनेपछि त्यतातिर बाई गर्छौँ भनेपछि टार्गेटहरू सेट गर्ने, टाइम वाइज टार्गेटहरू सेट गर्ने हामी भने चाहिँ हामी अगस्त पछिलाई नै हो है। अलमोस्ट जुलाईभरि चाहिँ हामीले मार्केट रन नै हुन दिने। अगस्त है, अगस्तको मिड, अगस्तको एन्डहरूसम्म चाहिँ हामी मार्केटहरूमा चाहिँ एउटा केही टपहरू लगाउने है, केही राइजहरू आइसक्यो कममा नै 200 250 300 पोइन्टसम्मको राइजहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, बट नेक्स्ट फिस्कल इयरमा नै है, यो असारको एन्डपछि। यो चाहिँ टाइम जोन पर्सपेक्टिभले भयो है। सो यो तिनवटा एङ्गलहरूबाट हेर्छौँ भनेपछि हामीले केही अलिकति ट्रेडिङ डिसिसनहरू चाहिँ लिन सजिलो चाहिँ हुन्छ। सो यो महिना अलिकति मार्केट बढ्दैन भने पनि तपाईँहरू आत्तिनु पर्दैन है, स्ट्रगल गर्ने महिना नै हो र यो मेजर स्विङहरूभन्दा अगाडि यो महिना अलिकति स्ट्रगल गर्ने एरिया नै हो है। त्यो दुइटा वाइज हजुरले अपर्च्युनिटी पनि हेर्न चाहिँ सक्यो। इन्डिकेटर वाइज खासै नहेरौँ, हामी सेक्टर पनि खासै नहेरौँ है, टप टर्नओभरहरूकै कुराहरू गरौँ। एकेजिसिएल अब म प्लेएबल देख्दैन है, एकेजिसिएल होल्डिङहरू छ है, सबै छ, बट यो रेन्जहरूमा म रिस्क चाहिँ लिन सक्दैन। एसएबिएल कमर्सियल ब्याङ्कहरू वाइज इन्भेस्टमेन्ट पर्सपेक्टिभले यो 200-300को कमर्सियल ब्याङ्कहरू लिन सकिन्छ है, विदाउट एनी डाउट। आरसिएमएल अब यो यहाँ 3600 स्टप लस भन्ने कुराहरू गरिरहेको थियो है पहिले। 3600 स्टप लस जुन दिन ब्रेक गऱ्यो, एक रुपियाँ पनि तल क्लोजिङ दियो भनेपछि चाहिँ के भयो, अब त्यो सेटअप एन्ड भ्यालिडेट भयो। त्यो पछि अब यो स्टकहरू हेरेर काम छैन है, नेक्स्ट सेटअपहरू बन्छ भने छुट्टै कुराहरू। As of now last stop loss hit भएपछि नहेर्ने है। रावा त कन्टिन्युस लगिनको होला होइन, लगइन कुराहरू होला, हेरौँ कहाँसम्म फल हुन्छ। अहिले नै अपर्च्युनिटी हेर्ने कुराहरू भएन। बुङ्गलहरूमा केही यो सेगमेन्टको स्टकहरूमा अपर्च्युनिटी, यो यतातिर बाईहरू हल्का रिस्कै चाहिँ हुन्छ है, किनभने खातामा आउनु बित्तिकै फाल्छु, त्यतिसम्म रिस्क लिन्छु भन्ने तरिकाले पोजिसनहरू लिन चाहिँ सक्यो, बट मेरो सजेसन चाहिँ जाँदैन। एसएबिएनएल कुराहरू गर्नुहुन्छ भनेपछि मैले चार्ट इन्स्टाग्राममा राखिदिएको छु होला है, इन्स्टाग्राममा राखिदिएको छु, इन्स्टाग्राममा फलो चाहिँ गर्न सक्नुहुन्छ है हजुरले। इन्स्टाग्राममा राखिदिएको छु, इन्स्टाग्राममा चार्ट हेर्नु, चार्ट अनुसारले नै डिसिसनहरू चाहिँ लिनु होला र हाम्रो इन्स्टाग्राम फेसबुकहरूमा चाहिँ फलो गर्नु है, डिस्कर्ड सर्भरहरू जोइन गर्नु। हाम्रो डोल्टी त राम्रो नै भएको छ है, एकदम राम्रो प्ले भएको छ डोल्टी, एकदम राम्रो प्ले। आज कति पर्सेन्ट, 6 पोइन्ट्स, अलमोस्ट 7%को राइज, गुड, एकदम एकदम राम्रो राइज। डोल्टी भएको पोजिसन होल्ड है, कममा नै यहाँसम्म टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ 460सम्मको।
सिएफसिएल कुराहरू गर्छौँ भनेपछि अब लास्ट मन्थ प्रोफिट बुकहरू गरेको देखाएको थिएँ है। ग्रुपहरू सबैले 670 75तिर प्रोफिटहरू चाहिँ बुक गरेको छ। अब फेरि पनि अपर्च्युनिटीहरू दिन्छ भने चाहिँ नेक्स्ट एन्ट्री नै हेरिन्छ हामीले। र यतातिर यो एक्जिट गरेको पैसाहरू चाहिँ क्यास नै राखिरहेको छ है, मार्केटमा लगाइसकेको चाहिँ छैन। अब त्यही है, अघि नै भनेको क्राइटेरिया मिट गर्छ भने चाहिँ लगाउँला भनेर वेट गरिरहेको छ यो। अब यो सिएफसिएलमै अपर्च्युनिटीहरू पाउँछ भने चाहिँ सिएफसिएलमै लगाउने है, प्राइसहरू राम्रो। र डिस्कर्ड सर्भर चाहिँ जोइन गर्न सक्नुहुन्छ है हजुरले। हाम्रो यो सेक्सनहरू चाहिँ सबै हजुरले यति सेक्सनहरू मात्रै नपाउने हो है, ट्रेडिङ फ्यामिलीवाला सेक्सन, भिआइपी सेक्सन र अरू सबै सेक्सनहरू चाहिँ पाउनुहुन्छ है। यता प्रोफिट सेक्सनहरूमा चाहिँ हाम्रो अब ग्रुपहरूले यो एक्जिट गरेको स्टकहरूको राखिरहेको हुन्छ है। यतातिर ग्रुपहरूले हामीले अब कोही मेम्बरहरूले एक्जिट गरिराख्नु भएको छ भने यतातिर सबैले त राख्नुहुन्न है, अब लिमिटेडले राख्ने हो, कोही कोही राखिराख्नु भएको हुन्छ। यतातिर हेरेर तपाईँले एक्जिटहरू लिन सक्नुहुन्छ। सिएफसिएल अब यही जुन 9 10मा एक्जिटहरू गरेको है। सिएफसिएल जुन 9 र 10मा कति थियो, 9 र 10मा नै हो टप लगाएको है, 9 र 10मा त्यतातिर एक्जिट गरेको। त्यो पछि अरू माथि के गर्यो, एनआरएससीतिर एक्जिटहरू गरेको छ है। एनआरएससी कतिमा, एनआरएससी पनि सबैले एक्जिट गर्यो। यहाँनिर जुन 3 है, जुन 3 4तिर एक्जिटहरू लिएको छ एनआरएससीमा। त्यो त डिस्कर्डहरूमा चाहिँ एक्टिभहरू हुन सक्नुहुन्छ है। जुन 9 र 10मा के थियो, जुन 2 र 3, 2 र 3, जुन 2 र 3मा चाहिँ एक्जिटहरू लिएको है, जुन 3 है। त्यतिर हेर्न चाहिँ सकिन्छ है, फ्री सेक्सनहरू एक्सेसहरू चाहिँ पाउन सक्नुहुन्छ। र पेड ग्रुपहरू जोइन गर्न छ भनेपछि, क्लोज ग्रुप जोइन गर्न छ भने चाहिँ वाट्सएपको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँ टच गरेर केही भिआइपी स्लटहरू चाहिँ खाली छ है। क्लोज ग्रुपको चाहिँ स्लटहरू नर्मल खाली हुँदैन, खाली छ भने चाहिँ वाट्सएपमा एकचोटि टेक्स्ट गरेर चाहिँ जोइन गर्न सक्नुहुन्छ। कुराहरू चाहिँ अलिक बढी भयो है। सिटी 460 नै हो है, टार्गेटहरू 460 नै हो, 460को नजिकहरूतिर बेच्ने बस्ने है। लास्टमा ब्रेकडाउन गरेको लेभलहरू टच जान्छ भने एकचोटि बेच्ने, अनि नेक्स्ट सेटअपको एन्ट्री गर्ने, वेट गर्ने र नेक्स्ट सेटअप नआउँदासम्म पोजिसनहरू नलिने र अब यतातिर एक्जिट गरेर बढेर जान्छ भने नै छोडिदिने है। शिवम ट्रेडेबल छैन अहिले, अलिकति प्यासिभ नै देखिरहेको चाहिँ छ है। अहिले यतातिर स्टकहरूमा कुन एसएपिएनएल मैले इन्स्टाग्राममा कहिले राखिदिएको थिएँ अस्ति है, 6 दिन अगाडि राखिदिएको रहेछ एसएपिएनएल है। अनि इन्स्टाग्राममा फलो गर्नु होला है, इन्स्टाग्राममा हामीले अपडेटहरू दिइरहेको हुन्छ। एसएपिएनएल आज अलिकति हाई साइड क्लोजिङ दिनुपर्ने है, टार्गेटहरू चाहिँ यहीँ हो एसएपिएनएलको सेट गरेको है। यो रेन्जहरूसम्म चाहिँ 750 800को प्राइसहरू चाहिँ मिट गर्न पर्ने त्यो चाहिँ हो है एसआइपिएनएलले। यो पुसहरूमा फेल खायो है, खास यो पुसहरूमा फेल खायो। अब सेकेन्ड पुसहरू पनि ट्राई गर्न खोजिरहेको छ, let's see है के गर्छ। अब हामी हाम्रो युट्युब सेक्सनतिर चाहिँ जाउँ है। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नु, डिस्कर्ड सर्भर जोइन गर्नु, इन्स्टाग्राममा फलो गर्नु र हामीलाई चाहिँ क्लोज ग्रुपको लागि चाहिँ वाट्सएपमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है, 9812899991। अनि यो लिङ्कमा दबाएर नि डाइरेक्ट वाट्सएप चाहिँ जान्छ। एसएपिएनएल त्यही इन्स्टाग्रामको चार्टहरू फलो गर्दा हुन्छ। युएनएल जस्तो ठुलो स्टक बाई गरेर डिभिडेन्ड खाँदै बस्छ कसो होला, म त्यस्तो मेरो लागि चाहिँ होइन भन्छु है युएनएल, हजुरलाई हुनसक्छ। मबेल ठिक छ, सिटीको कुराहरू भयो, एसएपिएनएल कुराहरू भयो, केएचपिएल नहेर्ने स्टक है, आइपिओ भने प्रफिट बुकहरू गर्ने, अरू त यो प्राइसहरूमा सेकेन्ड्री बाई सजेसन जाँदैन। जम्मा गर्ने मजाले सेयर जम्मा गर्दै अब बढाउन सुरु गर्छन्, किन्न पाउने गाह्रो हुनेवाला छ, कुरा ढिलो छिटोको एकदम है, एकदम विश्वास होला हजुर, एकदम ठिक है। अहिले यो असारको महिना भनेको मार्केटले लो लगाउने टाइम नै हो कि है। तपाईँले असारको महिनामा ठुलो राइजहरू चाहिँ एक्सपेक्ट नगर्नु, तर असार महिनामा तपाईँले मार्केटहरूले चाहिँ लो लगाउन तयारी गर्छ भनेर चाहिँ बुझ्नु है। असार महिनामा लोहरू लगाउँछ, अब यस्तो बेला अलिकति गाह्रो बनाउँछ मार्केटहरू, त्यो रिटर्न एक्सपेक्ट नै गर्ने होइन कि यो टाइममा। जस्ट पोर्टफोलियोमा चाहिँ कहाँ गएर कसरी कुन किताहरू किन्छु भनेर मात्रै सोच्ने, रिटर्नहरू लागि चाहिँ अब आउने महिनाहरू छ नि त है। त्यसरी आजको भोलि कमाउँछु, भोलिको पर्सि कमाउँछु भन्ने तरिकाले चाहिँ हुँदैन है। यो महिना लो लगाउने टाइम हो, अलिकति दुःख दिन्छ तपाईँलाई, अलिकति तलमाथि गर्छ, अलिकति रेडमा क्लोजिङ दिन्छ, अलिकति पोर्टफोलियो डाउन हुन्छ, त्यसलाई टोलरेट गर्न चाहिँ सक्नुपर्छ। एचपिएल ठिक छ है अहिलेको प्राइसहरूमा, त्यस्तो वरी हुनुपर्ने स्टक छैन एचपिएल यो प्राइसहरूमा स्पेसली। एनआरआइसी होल्ड कि सेल, एनआरआइसी अब के गर्ने है, प्रफिट बुक गरेर हामी फेरि पनि नेक्स्ट अपर्च्युनिटी हेरिरहेको हो। जुन 3 है, जुन 3मा हाम्रो एक्जिट सेक्सन चाहिँ यतातिर हुन्छ। जुन 3मा चाहिँ हामीले के गर्यौँ, एनआरआइसीमा आजको हाइमा म एनआरआइसीमा केही पोर्सन आउट गर्छु भनेर मैले 10 बजी राखेको थिएँ, त्यही हो, त्यही दिनै एक्जिट गरेको है मेजोरिटी ग्रुपले जुन 3मा नै। अनि त्यो पछि हामीले अरू भने फाइनेन्सहरूमा एक्जिटहरू गर्ने कि नगर्ने भन्ने अब सिग्नल नै वेट गरौँ भन्ने कुराहरू भयो। अनि पछि सिएफसिएल है 150% 100% अप टु you.
अब फेरि पनि नेक्स्ट एन्ट्री चाहिँ हेरिरहेको है, त्यहाँनिर यसमा दिन्छ भने चाहिँ लिने, अझैसम्म दिइसकेको चाहिँ छैन, नयाँ एन्ट्री लिएको पनि छैन, लिन तयारी हुन्छ, अब स्टकले दिन्छ भने चाहिँ लिने हो है। एचएसएल बाई टार्गेट, एचएसएलमा त्यस्तो नोटिसै गरेर नगरिरहेको स्टक बाई अलिकति स्लो चाहिँ छ है, बाई हेर्नु चाहिँ सकिन्छ, सेफ एरियामा चाहिँ छ। एसएबिएलको प्रोपर एनालिसिस त्यस्तो धेरै एडमिसनहरू चाहिँ देखेको छैन है, 42 यिनीहरूबाट अलिअलि छ, तर त्यस्तो नोटिसेबल चाहिँ त छैन। एफएमडिबिएल त्यही नै हो, त्यस्तो धेरै फ्लक्चुएट गरिरहेको छैन है। अब धेरै यो माइक्रो फाइनेन्स सबै नै त्यो पोइन्ट अफ इन्ट्रेस्ट लेभलहरूमा नै छ। अनि बन्दीपुर सानवी दुइटै नै होल्ड नै गर्ने हो है अहिलेको टाइममा। यो सेगमेन्टको स्टकहरू चाहिँ ठिक ठिकै देखिरहेको चाहिँ छ। डोल्टी बटममा आएको, डोल्टी बटम लागेर नि कुद्न लागेको स्टक हो नि है, सिम्पली भन्नुपर्दा त। तर त्यो 460को टार्गेटहरू चाहिँ सेट गर्ने हो है डोल्टीको। डोल्टीको चार्ट म एक दुई दिनमा सेयर चाहिँ गरिदिन्छु हजुरलाई है, ग्रुपलाई चाहिँ छ डोल्टीको चार्ट। बिएचएलमा फ्रेस बाई पोजिसन बिएचएल हेर्न चाहिँ सकिन्छ है, तर त्यो चाहिँ अलिकति वेट चाहिँ गर्नुपर्छ है, जुन अब नेक्स्ट फिस्कल इयरमा मुभहरू वेट गर्ने, त्यो बिएचएलमा वेट गर्न चाहिँ सकिन्छ। एसएचपिसीलाई कसरी लिने? ठिक छ, फन्डामेन्टल गुड स्टक चाहिँ हो, पोजिसनहरू लिएर होल्ड गर्न चाहिँ सकिन्छ। एचएफआइएन एकचोटि स्टप लस हिट भएको स्टक है रिसेन्ट टाइमहरूमा, त्यसो फेरि फर्दर एन्ट्रीहरूको लागि चाहिँ नहेर्दा हुन्छ। अप्पर किनेर होल्ड गर्न सक्ने स्टक चाहिँ हो है नेक्स्ट राइजको एन्ट्रीहरूको लागि। एलएसएल लिन सकिन्छ। एचआरएललाई बिर्सिने हो अहिले, किनेर बिर्सेको नै ठिक है अहिलेको टाइमहरूमा। ल सेफ एरियामा नै छ, 600को प्राइसहरू जस्टिफाई गर्छ एचआरएलले। एनएमएफएस अप कुन म दुइटै अहिलेको पोइन्टहरूमा त्यस्तो राम्रो देखिँदैन है। अब प्राइस वाइज भन्नुहुन्छ भने अब एनएमएफपिएस अलिकति बेटर स्टक चाहिँ हो, बट अहिलेको टाइममा दुइटैमा त्यस्तो म्यासिभली इन्ट्री लिउँ भने जस्तो देखिरहेको चाहिँ छैन। एसएबिएनएल चार्ट इन्स्टाग्राममा छ, हेर्न सक्नुहुन्छ। सिटीको ट्रेन्ड कस्तो छ, ठिकै छ है, सेट गर्दैछ है, बनिसकेको चाहिँ छैन। क्विक बाई चाहिँ अहिले हुँदैन है। एचडिएचपिसी लिन चाहिँ सक्यो है, क्विक बाई भन्दा नि अहिले यो असारको महिना अब क्विक बाई क्विक एक्जिटहरू हेर्न चाहिँ म चाहिँ रिकमेन्ड गर्दैन है हजुर। अब एकदम राम्रो हुनुहुन्छ भने चाहिँ गर्न सक्यो, तर मेरो सजेसन चाहिँ जाँदैन। एसएबिडिबिएल 800 डब्लु, एसएबिडिबिएल नखेल्ने स्टकमा नै राख्छु म। एनआरइसी न्यू सेटअपहरू वेट गरिरहेको हो। सुजन राई लभ ब्रेक लागि thank you, Praveen Baniya love break लागि thank you. एसएपिएनएलको चार्ट इन्स्टाग्राममा छ। एसएपिएनएल कति धेरै क्वेरी छ, सबै 15वटाभन्दा बढी भयो त एसएपिएनएल। र आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई लास्टसम्म भिडियोहरू हेरेकोमा सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।